नमस्कार, यहाँलाई टेकपानामा स्वागत छ। म गणेश सुवेदी र म चाहिँ आज आएको छु ठमेलमा। यहाँ चाहिँ अहिले एमएलबिबीको गेम हुँदैछ। MLBB champions battle season 3 भनेर हुँदैछ। पक्कै पनि यो इभेन्ट चाहिँ यहाँ कसरी हुँदैछ त्यो सबै आजको यो भिडियोमा देखाउँदैछु। सँगसँगै प्लेयरहरूसँग पनि हामी कुराकानी गर्नेछौँ। अब चाहिँ हामी यहाँ भित्र जान्छौँ, के के रहेछ हेरौँ त, तपाईँहरूलाई पनि देखाउनेछु म। सो यो चाहिँ भित्र यहाँ चाहिँ प्रोडक्सन चलिरहेछ होइन। यहाँ चाहिँ हामीले देख्न सक्छौँ डिफ्रेन्ट डिफ्रेन्ट स्क्रिनमा पुरा होइन। यहाँ चाहिँ हाम्रो अहिले युट्युबमा लाइभ पनि भइरहेछ। सो अरबपति स्पोर्ट्सले प्रोडक्सन गर्दै हुनुहुन्छ। हेलो सर, के छ? फेरि भेट भयो हाम्रो।
फेरि भेट भयो है हाम्रो, एकदमै चाँडो।
कस्तो चल्दैछ प्रोडक्सन?
ठिकै राम्रै भइरहेछ।
सबैजना यतै खटिनु भएको रहेछ अहिले त होइन।
हजुर हजुर,
कति दिनको इभेन्ट हो सर यो प्रोडक्सन गर्नुपर्ने?
यो प्रोडक्सन गर्नु पनि 3 दिनको हो। आज फर्स्ट डेबाट सुरु हुँदैछ, आज भोलि पर्सि हो। हामी त छौँ यहाँ विगत 5 दिनदेखिबाट यहीँ छौँ, सेटअप गर्ने सबै मिलाउने।
कस्तो भइरहेछ प्रोडक्सन? केही इस्यु आएको छ कि आएको छैन?
प्रोडक्सनमा त केही पनि इस्यु छैन, कहिले पनि आएको त छैन प्रोडक्सनमा इस्यु। त्यही हो, इन्टरनेट नै हो हाम्रो दुश्मन।
इन्टरनेटले सताइरहेछ।
आज थोरै हुन्छ यस्तो यस्तो काममा, फेरि अहिले ठिक छ, अहिले राम्रो छ।
अस्ति हामीले हजुरको भिडियो गरेका थियौँ होइन, त्यहाँको प्रोडक्सन र यहाँको प्रोडक्सनमा चाहिँ कतिको फरक हुँदो रहेछ सर?
हजुर, त्यहाँ चाहिँ आफ्नै सामान हुन्छ सबै कुरा। हुन त यहाँ पनि त्यहीँबाट लिएर आएर यहाँ सेटअप गरेको हो होइन, तर त्यहाँ चाहिँ अब युज चाहिँ भइरहेको हुन्छ सबै कुरा, अनि त्यहाँ अलिकति सजिलो हुन्छ, आफ्नै घर जस्तो पनि भयो। यहाँ लिएर आएर चाहिँ अब ठाउँ पनि नयाँ हुन्छ, एक दुईजना क्रुहरू पनि नयाँ हुनुहुन्छ, अनि अलिक ठुलो ठाउँमा काम गर्दाखेरि चाहिँ आफ्नै सामानहरू पनि अलिकति नयाँ नयाँ सामानहरू लिएर आएर युज गरेको हुन्छ, अनि त्यति साह्रो युज टु भइरहेको हुँदैन, अनि बिच बिचमा सानो सानो इररहरू आइरहेको हुन्छ।
च्यालेन्जेस चाहिँ के के हुन्छन् यहाँ?
च्यालेन्जेस त एकदम धेरै हुन्छ, अब कनेक्सनहरूदेखि लिएर थोरै अडियन्सहरूले पनि हिँड्दाखेरि थोरै अब हुन्छ नि, यताउता टच गरिदियो भनेदेखि कनेक्सन इरर भइदिने, नेट गइदिने, अथवा बत्तीको तार हल्लिदियो भने त्यस्तै त्यस्तै हुन्छ। एउटा फेस गरिसक्यौँ हामीले, अडियन्स झुक्किएर चाहिँ त्यहाँ तारमा।
हस् sir, thank you so much. अर्कोचोटि फेरि भेट भइहाल्यो। ओके, अब चाहिँ हामीले प्रोडक्सन हेरिहाल्यौँ होइन। अब चाहिँ यता जाउँ, यता गेम भइरहेछ, त्यहाँ देख्न सक्नुहुन्छ। आवाज अलिकति डिस्टर्ब भइरह होला किन भन्दा यहाँ अहिले लाइभ टुर्नामेन्ट नै चलिरहेछ। यता चाहिँ दर्शकहरू बस्नु भएको छ। हामीले यहाँ चाहिँ क्यामेराहरू देख्न सक्छौँ, डिफ्रेन्ट ठाउँमा क्यामेराहरू प्लेस गरिएको छ। त्यहाँबाट स्क्रिन चाहिँ तारहरू भनौँ न वायरको थ्रुबाट चाहिँ यता प्रोडक्सन युनिटसम्म आइपुग्छ। डिफ्रेन्ट एङ्गलहरू लिएर चाहिँ युट्युबमा लाइभ गइरहनु भएको छ। अब चाहिँ हामी यता जाउँ। यता चाहिँ पक्कै पनि कास्टिङ चलिरहेछ, हामीले यहाँ देख्न सक्छौँ। कास्टरहरू एकदमै बिजी हुनुहुन्छ। अब चाहिँ हामी छोटो कुराकानी चाहिँ यहाँ जो जो आउनु भएको छ दर्शकहरू एक दुईजनासँग चाहिँ छोटो कुराकानी गर्नेछौँ। के यही गेम खेल्दै हुनुहुन्छ कि के त?
हजुर हजुर, मोबाइल लेजेन्ड खेल्दैछ।
ए ओके, सबैजना गेम खेल्दै हुनुहुँदो रहेछ होइन।
हजुर हजुर।
कस्तो ग्रुपमा खेल्न मिल्ने हो कि कस्तो हो?
हजुर।
हजुरले भनिदिनुहोस् न।
हजुर।
5v5 हो।
5v5 हो।
हजुर हजुर, ऱ्यान्डमहरूसँग खेल्दा।
अनि यो हजुरहरू चाहिँ किन यो डिफ्रेन्ट कस्ट्युममा देखिरहेको छु नि नर्मलभन्दा, किन हो यो चाहिँ?
यो चाहिँ हामी चाहिँ कस्प्ले गरेर आएको होइन, यसको एउटा क्यारेक्टरहरू चुज गरेर अनि त्यही इभेन्टको लागि भनेर आएको।
आफैले गर्नुभएको हो कि यो अर्गनाइजरले गर्नु भन्नुभयो कि कस्तो हो यसमा चाहिँ?
यस्तो हामीलाई हजुर त्यहाँबाट कस्प्ले गरेर आऊ भन्नुभएको थियो, अनि हामीले गरेर आएको हो कस्प्ले चाहिँ। मेनली चाहिँ अब इभेन्टहरूमा अरू बेलामा पनि हामी गइरहेको हुन्छौँ।
ओके, गेम चलिरहेको रहेछ। कति कति बेरमा सिद्धिन्छ यो गेम चाहिँ?
यो कतिमा आधी घन्टा जति नर्मल म्याचहरू चाहिँ।
आधी घन्टा लाग्छ है। हजुरसँग कुराकानी गरौँ न है, कस्तो लागिरहेछ एक्सपिरियन्स आज यो टुर्नामेन्ट?
हजुर, एक्सपिरियन्स रमाइलो आइरहेछ। अब यस्तो त्यहाँ अलिकति टेक्निकल प्रब्लम आएछ, त्यसैले हामी आफ्नै गेम खेल्दैछौँ। असाइड फ्रम that रमाइलो छ।
सपोर्ट चाहिँ कुन टिमलाई त?
सपोर्ट त हाम्रो T2K र फोर मिरेकलहरूलाई
बङ्गलादेशको टिमलाई चाहिँ सपोर्ट नगर्ने
छ, तर अलिकति बढी चाहिँ उता छ।
होइन, देशको माया त देखाउनु।
देशको माया गर्नु पर्यो, साथीहरूको माया त गर्नु पर्यो होइन।
कस्तो लागिरहेछ?
राम्रो।
कति बेला आउनु भएको हजुर?
हामी लाइक 2 बजीतिर होला।
2 बजीतिर।
हजुर।
रमाइलो भइरहेछ?
अँ, राम्रो भइरहेछ।
हजुर गेम खेल्नुहुन्छ?
खेल्नुहुन्छ? खेल्छु।
दिनमा कति घन्टा जति खेल्नुहुन्छ?
म दिनमा 3.5-4 घन्टा जति खेल्छु म।
यहाँ चाहिँ कुन टिमलाई सपोर्ट गर्दै हुनुहुन्छ?
Of course four miracle.
टिटुकेलाई चाहिँ कसले कोही सपोर्ट गर्नुहुन्न टिटुकेको लागि? हजुर टिटुकेलाई सपोर्ट गर्दै हुनुहुन्छ?
म दुईटैलाई।
हस्, thank you so much. अब चाहिँ हामीसँग टिटुकेका एकजना खेलाडी हुनुहुन्छ। हजुरलाई स्वागत छ टेकपानामा।
Thank you, thank you.
हजुरको परिचय दिनुहोस् न छोटो।
मेरो नाम चाहिँ आयुष राई हो, तर मेरो आइजिएन चाहिँ यहीँको हो। सो म चाहिँ टिम टिटुकेको जङ्गलर।
जङ्गलर?
हजुर, जङ्गलर हो।
जङ्गलर भने चाहिँ कस्तो?
जङ्गलर भनेको चाहिँ लाइक अब कोर प्लेयर यस्तै भनौँ न।
एकदम लाइक त्यस्तै भनौँ न।
ए हजुरले चाहिँ एमएलबिबी खेल्न थाल्नु भएको कति भयो?
मैले खेलेको लगभग 6-7 वर्ष भइसक्यो।
6-7 वर्ष। अरू गेम पनि खेल्नुहुन्छ कि?
म अरू गेम त्यस बिचबिचमा त खेल्छु, तर मेरो मेन फोकस चाहिँ एमएलमै हो, मोबाइल लेजेन्डमै हो।
कतिवटा टुर्नामेन्टहरू चाहिँ खेल्नुभयो अहिलेसम्म?
ए टिटुकेबाट त हामी लाइक भर्खरै फर्म भएको, थर्ड पार्टीहरू त हामीले खेल्दै हुन्छौँ 3-4वटा। अनि जस अस्तिको अफिसियल एउटा टुर्नामेन्ट खेल्यो, अहिले हामी एमसिबीमा खेल्दैछौँ।
अफिसियलमा चाहिँ कति जति प्राइज पुल जित्नुभयो अहिलेसम्म?
ए प्राइस पुल त लाइक कस्तो भनौँ, लाइक अब नेपालको क्वालिफायर्स थियो, मेन इभेन्ट चाहिँ होइन, मेन इभेन्ट चाहिँ यो अहिले भइरहेको हो। सो नेपालको क्वालिफायर्सबाट चाहिँ जे होस् जितेको थियो हामीले।
कतिवटा टिम थियो नेपाल क्वालिफायरमा?
क्वालिफायर्समा थियो टन्नै मेबी अराउन्ड 100 समथिङ टिम होला सायद।
त्यसमध्ये हजुरहरू चाहिँ यहाँसम्म पुग्दा दुईवटा टिम भनौँ न होइन, टिटुके र हाम्रो अर्को चाहिँ कुन चाहिँ फोएमबी नेपालबाट चाहिँ।
अँ त्यस्तै हो, दुइटा टिम। हजुर, 4M।
अनि अहिले हजुरको यो गेम कस्तो गइरहेछ? क्या पहिलो गेम त सक्यो क्यारे होइन, के गर्नुभयो त्यसको बारेमा थोरै भन्नुहोस्।
पहिलो गेम चाहिँ हाम्रो फर्स्ट गेम चाहिँ राम्रै नै भयो भनौँ न, सबै स्मुथली नै गयो। अब जस अब नेक्स्ट गेमको लागि प्रिपेयर हुनुपर्छ। आज चाहिँ राम्रै भयो।
अहिले यो गेम भइरहेछ होइन, अब सायद मैले यसो रिसर्च गर्दाखेरि यहाँबाट एउटा टिम चाहिँ अगाडि जाने रहेछ क्यारे चारवटा मध्ये, त्यो चाहिँ कुन लेभलमा पुग्ने हो, कस्तो खालको टुर्नामेन्ट हो, त्यो चाहिँ कहाँ हुने हो, त्यसको बारेमा पनि भनिदिनुहोस्।
ए अब हामीले यहाँबाट जित्यो भने चाहिँ हामी सिधै अब एमएससी वाइल्ड कार्ड भन्ने हो, त्यो चाहिँ लाइक अब जस गेमकै वान अफ the most ठुलो टुर्नामेन्ट हो भनौँ न एमएससी, जसमा चाहिँ 3 मिलियन प्राइस पुल छ। अब जस उता एमएससी चाहिँ अब साउदीमा हुन्छ होला, साउदीमा हुनेवाला छ, त्यही हो।
साउदी जान पाइने हो यहाँबाट एउटा टिम चाहिँ होइन त?
एउटा जित्ने टिममै साउदी जाने भयो।
ओके हस्, thank you so much हामीलाई टाइम दिनुभयो। हस्, thank you. अब चाहिँ हामीसँग आभासजी हुनुहुन्छ होइन, उहाँले चाहिँ स्पेसली अब अरू अरू गेममा नि गइरहनु भएको हुन्छ। अब यो ईस्पोर्ट्स भन्दा पनि उहाँले चाहिँ फुटबल सँगसँगै क्रिकेटमा चाहिँ हामीले उहाँको आवाज चाहिँ सुनिरहेको हुन्छौँ। आभासजी स्वागत छ
Thank you so much.
Sir. अब यो हजुरलाई सबैभन्दा पहिला एक्सपिरियन्सबाटै सुरु गर्न चाहे कुराकानी चाहिँ, अब यो क्रिकेट फुटबल बाहेक होइन ईस्पोर्ट्समा चाहिँ के फरक छ? अब यो भनौँ न होस्ट एज अ होस्ट काम गर्दा चाहिँ कतिको फरक हुँदो रहेछ?
यहाँ गर्दाखेरि चाहिँ एउटा त टेक्नोलोजीकै फरक छ। This is completely based on technology होइन, त्यो भएन भने यो खेलै हुँदैन होइन। अनि अर्को चाहिँ अडियन्स वाइज ईस्पोर्ट्सको चाहिँ यङ्गर अडियन्स छ र I think संसारमै त्यो यङ्गर अडियन्सको भ्याल्यु ठुलो छ कि, किनभने हामीले अहिलेको चल्दो सिङ्गर्सहरू हेर्ने हो भने, not just नेपालको, बाहिरको हेर्ने हो भने सबै यङ यङ फ्यान्डमले नै गरेर एउटा पाइलअप भएको हुन्छ क्या त्यो बेस। सो त्यो दुइटा चाहिँ मेजर फरक भनौँ
अब यङ जेनेरेसन भन्नुभयो होइन, यङ जेनेरेसनको चित्त बुझाउन अथवा मन बुझाउन गाह्रो हुँदो रहेछ कि अब फुटबल क्रिकेट जस्तो मिक्स अडियन्स हुन्छ नि त्यता चाहिँ रुझाउन अलिकति गाह्रो हुँदो रहेछ, कतातिर चाहिँ अलिक गाह्रो लाग्यो हजुरलाई?
होइन। आफू अपडेटेड छ भने कुनै पनि गाह्रो होइन होइन। भने एज अ होस्टको कुरा गर्ने हो भने चाहिँ हामी अपडेटेड हुनु पऱ्यो पहिलो कुरो, र अर्को कुरो आफ्नो टार्गेट अडियन्स बुझ्नु पऱ्यो कि होइन। त्यो हिसाबले जस्तो नेपालमा कुरा गर्ने हो भने म मेजर गर्ने क्रिकेट फुटबल हो होइन। दुई खेलको यदि फ्यान बेसलाई हेर्ने हो भने क्रिकेट कम्प्लेक्स गेम हो नि त। सो क्रिकेटको फ्यानसँग चाहिँ त्यो ओभरहेड नलेज हुन्छ कि होइन, फुटबलको जेनरल नलेज भए पनि पुग्छ, त्यस्तो खेल हो, त्यो अनुसार भराइ गर्छ कि। अब यो अहिले मोबाइल लेजेन्ड्सको कुरा गर्नुभयो भने चाहिँ एकदम it's a strategy game, त्यो अनुसारको कति कुरा हुन्छ कि वेपनदेखि लिएर मुभदेखि लिएर कति कुरा हुन्छ कि। तर अर्को कुनै गेम अलिकति सिम्पलर हुनसक्छ होइन। सो त्यसले चाहिँ भेराइ गर्छ जस्तो लाग्छ मलाई।
अपडेटेड हुनको लागि तपाईँले चाहिँ एमएलबिबी खेल्नुहुन्छ कि हुँदैन?
मैले टु बी भेरी अनेस्ट खेल्न लाथेँ, खेलिनँ। लास्ट इयर पनि मैले होस्ट गरेँ हो, तर लास्ट इयर एकजना बहिनी हुनुहुन्थ्यो, प्लस हाम्रो यहाँ टिमकोहरूले पनि मलाई, म 3-4 दिनै आएँ कि आफै ब्रिफिङ लिनलाई। सो हाम्रो अर्गनाइजर्स विपिनहरूले पनि मलाई मजाले हेल्प गर्यो, अनि that was my research भनौँ न। त्यहाँबाट चाहिँ बुझ्दै गएँ, अनि आज चाहिँ मलाई अब त्यो फ्ल्यासब्याक भइसक्यो कि सो लास्ट इयर चाहिँ के भइरहेको थियो भनेर हेर्नु पर्थ्यो, नो how चाहिँ बुझिसकेँ मैले, अब त्यति गाह्रो छैन भनौँ न अहिलेलाई मलाई।
अब तपाईँले नजिकबाट एमएलबिबीलाई चाहिँ निहालिरहनु भएको छ होइन, नेपाली प्लेयरहरूलाई नि हेरिरहनु भएको छ। एमएलबिबीमा सँगसँगै ईस्पोर्ट्समा चाहिँ नेपालको फ्युचर चाहिँ कस्तो छ, कतातिर जाँदै गरेको देख्नुहुन्छ?
फ्युचर चाहिँ म स्पोर्ट्सकै छ भन्छु कि, किनभने at the end of the day एउटा खेलाडीले खेलेर गर्ने के भने कमाउनु त पऱ्यो नि त। प्यासन हो, प्यासनलाई प्रोफेसनमा लग्यो होइन। पुल प्राइस हेर्नु न 30 मिलियन, यसमा चाहिँ $36,000 हो कि कति छ होइन।
यस पछाडि
त्यस्तै कति छ, $36,000 समथिङ के छ त्यहाँ।
यसमा चाहिँ
अर्को चाहिँ 3 मिलियन छ। भनेपछि त्यो पुरै 3 मिलियनै नपाए पनि त्यसको 10%नै भए पनि त एउटा लगानी त उठ्यो नि त। घरमा ल्याएर ल आमा बुवा मैले यो गरेँ भनेर भन्न पाएँ नि त। अहिले किन खेलाडीहरू देश छोडेर गइरहेछन् त? यही नपाएर होइन। नेपालको सबभन्दा चर्चित sports for the past 10 years त फुटबल थियो नि त होइन। फुटबल त्यहीँ छ, खेलाडी उडाइ उडाइ छन्, क्रिकेटले टेक ओभर गरिसक्यो, देखिरहेको हुन्छौँ होइन।
रेगुलर देखिरहेको हुन्छौँ इयरफोनमा हामीले।
सो त्यसले गर्दाखेरि चाहिँ यो स्पोर्ट्स सुरुवात गर्ने छ। You don't need an iPhone 16, 15, 16 आएको छैन, 15 प्रो म्याक्स खेल्नलाई नर्मल फोनमा नै खेल्न मिल्ने गेमहरू बनाएको छ। सो त्यसले गर्दा एउटा प्लेटफर्म आफैले खोज्न सक्यो भने चाहिँ अब भन्नु न कतिजना खेलाडीलाई त एउटा टिम ओनरले नै स्यालेरी बेसमा राख्नुहुन्छ। 18-19 वर्षको केटाहरू देखिरहेको छु मैले, गेमिङमा त रहेछ नि त होइन। र एउटा होपफुल चाहिँ के छु भने विराज भक्त श्रेष्ठ जस्तो युवा नेता आउनु भएको छ मन्त्री बनेर, अब I'm very hopeful के उहाँबाट। मलाई चाहिँ मन्त्रीज्यू नै भन्न मलाई दाइ भन्न मन लाग्ने खालको क्यारेक्टर हो क्या उहाँ।
बालेन शाहले नै अलिअलि स्पोर्ट्सको विषयमा गर्नुभयो।
गर्नुभयो होइन, उहाँले बुझ्नु भएको छ नि त यङ्गर जेनेरेसन। मैले भनेँ नि he's up to date के, विराज दाई पनि अप टु डेट हुनुहुन्छ। अस्ति गर्नुपर्छ भन्नु पनि भयो। एउटा म थप्न मन लाग्यो होइन, एकजनाले भन्नुभएको स्टेटमेन्ट मलाई साह्रै घत लाग्छ के, नेपालीले चान्स पायो भने गर्छ भन्नुभएको छ नि, एकदम ठिक हो के। नेपालीले गर्ने भनेकै यो देश चिनिने भनेकै स्पोर्ट्सबाट हो के।
हस्, thank you so much.
Thank you so much, thank you.
हजुरको शुभ नाम?
मेरो नाम चाहिँ भविन माकोजी श्रेष्ठ। म चाहिँ यो टुर्नामेन्ट चाहिँ नेपालमा म्यानेज गरिरहेको छु। सो हामी चाहिँ भंस क्रिएसन भनेर छ। सो हामी चाहिँ ईस्पोर्ट्स एन्ड अरू इभेन्ट्सहरू चाहिँ गरिराखेको नै हुन्छौँ, बट मोबाइल लेजेन्ड्सको लागि चाहिँ हामीले नेपालमा लास्ट वान इयरदेखि चाहिँ अफिसियली हामीले नै
वान इयरमा कतिवटा हजुरहरूले अर्गनाइज गर्नुभयो?
हामीले स्टार्ट गरेको चाहिँ एमएनसी भनेर नेपाल च्याम्पियनसिप भनेर स्टार्ट गरेको थियो। सो त्यसपछि त्यसको फलोअप इभेन्ट एमसिबी सिजन 3 2 भनेर थियो। सो त्यसपछि हामीले फेरि क्याम्पस च्याम्पियनसिप पनि गऱ्यौँ। अनि क्याम्पस च्याम्पियनसिप पछि यो एमसिबी सिजन 2मा चाहिँ हाम्रो M5 भनेर चाहिँ यो एमएलबिबीको यो कस्तो भन्छ वर्ल्ड कप जस्तो हुन्छ कि। सो एभ्री इयर एकदम ठुलो इभेन्ट हुन्छ, त्यो चाहिँ ग्लोबल्ली धेरै टिमहरू आएर खेल्ने खालको इभेन्ट हुन्छ।
त्यो नेपालमै भएको थियो?
नो, त्यो चाहिँ वाइल्ड कार्ड चाहिँ मलेसियामा भएको थियो, मलेसियाबाट चाहिँ अनि फिलिपिन्समा भएको थियो क्या। सो त्यो इभेन्टको लागि चाहिँ हामीले नेपालबाट क्वालिफाई गरेर पठाएको थियो।
यो इभेन्ट हजुरहरूले यतिसम्म तयारी गर्न चाहिँ कति दिन लाग्यो, स्टेजहरू गरेर पुरै यो गर्नलाई चाहिँ?
यो हामीलाई अराउन्ड 6 डेज जस्तो नै भनौँ, because हाम्रो अगाडिदेखि नै सेटअप भइरहेको थियो, धेरै प्रब्लमहरू पनि आयो, बिस्तारै सल्भ गर्दै थियो, हामी गरि नै रहेका छौँ। अहिले पनि कतिवटा कुराहरूमा यो म्यानेज गर्दै मिलाउँदै बिस्तारै गर्दै नै छौँ। सो आज चाहिँ फर्स्ट डे हो, सो धेरै कुराहरू बिस्तारै राम्रो हुँदै नै छ।
पहिलो दिन अहिले मान्छे त मैले धेरै देखिनँ होइन, दर्शक भनौँ न, तपाईँहरूको फाइनलसम्म चाहिँ कति आउँछन् दर्शक भन्ने छ हजुरहरूको?
सो फाइनलसम्म चाहिँ एकदम राम्रो हुन्छ भन्ने छ, किनभने यो अहिलेको हाम्रो नेप्लिज टिमहरू एकदम राम्रो छ। सो त्यसमा पनि यहाँ नेपालमा अहिले दुईवटा टिमको बिच चाहिँ एकदम राम्रो खालको राइभलरी चलिरहेको छ क्या। सो न्युली फर्मड अहिले T2K भन्ने टिम र 4M चाहिँ हाम्रो पहिला सेम टिम मेम्बरहरू थियो, पछि छुटेर T2Kमा गयो। सो त्यहाँबाट एकदम एकदम कम्पिटेटिभ सिन क्रिएट भइरहेको छ क्या अझै। सो त्यो कुराहरूले गर्दाखेरि नि हाम्रो होल कम्युनिटी नै T2K and 4Mको लागि एकदम राम्रो सपोर्ट देखाइरहेको छ अगाडिदेखि नै यो अनलाइनको लागि। बट फिजिकलको इभेन्टको लागि पनि त्यही अनलाइनमा हामीले जुन इङ्गेजमेन्ट देखेर चाहिँ एकदम राम्रो पार्टिसिपेसन हुन्छ भनेर चाहिँ आश।
हस्, हजुरले हामीलाई यो भनौँ न यो अब अर्गनाइज कसरी भइरहेछ त्यसको बारेमा जानकारी दिनुभयो, त्यसको लागि हजुरलाई धन्यवाद। हस्, thank you so much. आज चाहिँ हामीले MLBB champions battle season 3 यहाँ कसरी भइरहेछ त्यो चाहिँ यहाँहरूलाई देखाउने कोसिस गऱ्यौँ। सँगसँगै भित्रको प्रोडक्सन सँगसँगै दर्शकको पनि केही प्रतिक्रिया लिने कोसिस गऱ्यौँ। यहाँहरूलाई यो भिडियो हेरिसकेपछि कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। सँगसँगै यस्तै स्पोर्ट्स रिलेटेड भिडियोहरू हेर्न चाहनुहुन्छ भने टेकपानालाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। आजको भिडियोबाट भने म गणेश पनि बिदा हुन्छु। नमस्कार।